अब की बार गगन सरकार भनिराख्नु भएको छ तपाईँहरूले, तर यो बालेन शाहको सिको किन गर्नु भयो भन्ने प्रश्न पनि छ। के हो खास भन्नुहोस् त?
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर जाँदैछ। सबै देशवासी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, रूपन्देहीको लुम्बिनीबाट मुस्ताङसम्म नेपाली काङ्ग्रेसका 165वटा निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूले नेपाली काङ्ग्रेसका नेता पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु निदो गरेका छौँ।
भनेपछि अब की बार गगन सरकार हो?
अवश्य पनि।
यो तपाईँहरूले थेगो अथवा यो ठ्याक्कै स्लोगन चाहिँ किन चोर्नु भयो?
यो चोर्या होइन, हामी
चोरेको भन्छन् क्या बाहिर चाहिँ?
कसले के भन्छतिर हामी लाग्दैनौँ।
कसले?
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन अगाडि नै हामीले नेपाली काङ्ग्रेसका पार्टी सभापति गगन थापाको नेतृत्वमा हामी जाने निदो गरेका थियौँ। बरु हाम्रो उहाँहरूले चोर्नु भएको हो।
ए भनेपछि तपाईँहरूको चोर्नु भएको।
अवश्य पनि।
ओके, आज पहिलो पटक गगन थापा यहाँ आउनु भएको छ, कस्तो लागिरहेछ?
म तपाईँलाई जानकारी गराउँछु, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति पहिलो बैठक नेपाली काङ्ग्रेसको सानेपा अफिसमा बस्दैछ।
यहीँ बसिरहेको छ।
म आज विशेष पनि जानकारी गराउन चाहन्छु, आज विशेष दिन श्री पञ्चमी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले नेपाली काङ्ग्रेसले भोलि हुने नेपाली काङ्ग्रेसका पार्टी सभापति गगन थापाको नेतृत्वमा प्रधानमन्त्री बनिसकेपछि शिक्षा स्वास्थ्यमा नेपाली काङ्ग्रेसले निकै नै फड्को मार्नेछ, नेपाली काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्नेछ।
अनि फेरि पूर्व सभापतिको नाममा अदालतमा विचाराधीन मुद्दा छ तपाईँहरूको, सभापतिको नाममा चाहिँ शेरबहादुर देउवालाई नै सभापति भनिदियो भने के हुन्छ अब?
म तपाईँलाई जानकारी गराउँछु, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस विधि विधानलाई मान्दछ। नेपाली काङ्ग्रेसले नेतृत्वमा भएको संविधान जारी भएका कारणले पनि नेपाली काङ्ग्रेसले न्यायालयले भएको कुरालाई स्वीकार गर्दछ। मलाई लाग्दछ त्यस्तो हुँदैन, न्यायालयले जे विधि छ विधान छ त्यसैलाई कार्यान्वयन गर्ने मात्र जानकारी गराउँछु।
काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही 4 जानु भएको छ हो, तपाईँका सभापति गगन कुमार थापा किन जानुभएको?
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट नीति नेतृत्व परिवर्तन भनेका थियौँ। नेपाली काङ्ग्रेसका पार्टी सभापति गगन थापा निर्वाचन क्षेत्र नम्बर 4 मा चुनाव हार्ने डरले होइन, उहाँले आफूले छोड्दै गर्दा नयाँ 31 वर्षको जेनजी युवा पुस्तालाई सचिन तिवारीलाई, तिमिल सेनालाई नेतृत्व हस्तान्तरण त्यहाँ पनि भएको छ। र म तपाईँलाई जानकारी गराउँछु, नेपाली काङ्ग्रेसका संस्थापक नेता तत्कालीन त्यो बेलाका पार्टी सभापति बीपी कोइरालाको नेतृत्वमा जुन बेला मधेसमा नेपाल देशैभरि नेपाली काङ्ग्रेसको 2/3 बहुमत थियो, नेपाली काङ्ग्रेसका युवा नेता हामी देशभरिका धरोहर गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस बहुमतमा लिएर अगाडि बढ्दछ।
आउँछ बहुमत आउँछ, ल्याउन सक्नुहुन्छ?
अवश्य पनि चुनाव त्यही म्यान्डेटमा देखिन्छ, देशैभरि लहर त्यही देखिन्छ।
तपाईँहरूले बहुमत ल्याउनुहुन्छ?
अवश्य पनि।
तपाईँहरू तेस्रो चौथोमा जानुहुन्छ भनेर चाहिँ धेरै आकलन गरिरहेका छन्। बालेन शाहले के अरे राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउँछ, बालेन शाह प्रधानमन्त्री बन्छ भनिरहेका छन् जनताले।
म तपाईँलाई जानकारी गराउँछु, जो सचिन्छ उही अगाडि बढ्छ, जो सकिन तयार छैन ऊ सकिन तयार छ।
होइन, प्रमुख रूपबाट सभापतिले अहिलेको राष्ट्रिय परिस्थिति, वस्तुगत अवस्था र यो विशेष महाधिवेशनका सन्दर्भमा आएका विभिन्न समस्या र त्यसका समाधानका कसरी भयो भन्ने बारेमा उहाँले छोटकरी विवरण दिनुभयो। त्यसपछि उपसभापति विश्वप्रकाशजीले यो प्रधानमन्त्री तोकेर जानुपर्ने स्थिति छ र अहिले देशव्यापी रूपबाट युवा सामान्य जनमानसमा पनि नयाँ नेतृत्वको जुन चाहना छ, जो नयाँ विश्वास निर्माण गगनजीले गर्नुभएको छ, उहाँ सभापति भइसकेपछि एउटा छुट्टै खालको आत्मविश्वास कार्यकर्ता र आम जनतामा पनि वृद्धि भएको छ। त्यस कारणले उहाँलाई सभापतिको रूपबाट प्रस्तुत गर्नुपर्छ भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो प्रधानमन्त्रीको रूपबाट।
प्रधानमन्त्रीको उसबाट चाहिँ
र नेपाली काङ्ग्रेसको इतिहासमा यो पहिलोचोटि होइन, यो दोस्रोचोटि हो। त्यसै गरेर बडो अप्ठ्यारो परिस्थिति भएपछि गिरिजाप्रसाद कोइरालाले म अघिल्तिरै भए हुनाले मलाई सम्झना छ, किसिमजीलाई प्रस्तावित गर्नुभयो केन्द्रीय कार्य समितिमा। र अहिले चाहिँ नि प्रस्तावित सर्वसम्मतिबाट हामी सबैले त्यसलाई स्वीकार गऱ्यौँ।
स्वीकार गर्नुभयो तपाईँहरू।
सबैको सर्वसम्मति, एकजना व्यक्तिको कुरा होइन, किनभने अहिले आम रूपबाट यो जेनजी आन्दोलनपछि जुन खालको नवीन सोच, नयाँ दृष्टिकोण, नयाँ विश्वास र नयाँ जागरण निर्माण भएको छ, यो परिष्कृत, परिमार्जित र नयाँ काङ्ग्रेस निर्माणको नेतृत्व गगन थापाले गर्नुपर्छ भन्ने कुरामा आम जनतामा जो भावना थियो त्यसलाई प्रतिबिम्ब हुने गरेर हामीले आगामी निर्वाचनपछि काङ्ग्रेसको उम्मेदवार गगन थापा भन्ने कुरा एउटा निर्णय गरौँ। अरू चाहिँ नि अब निर्वाचन समितिका कुरा अथवा चाहिँ नि यो प्रचार प्रसार समितिका कुरा, कार्य सम्पादन समितिका कुरा, त्यो निर्माण गर्ने कुरा भयो। त्यो आजका मुख्य त्यही हो।
ओके, भनेपछि अब की बार गगन सरकार भनेर कार्यकर्ताहरूले भनिराख्नु भएको थियो भने केन्द्रीय समितिले पनि त्यसलाई अनुमोदन गरेको अवस्था छ।
होइन, केन्द्रीय कार्य समिति हामीले त्यसलाई अनुमोदन गऱ्यौँ र अहिलेको नेपाली कङ्ग्रेसभित्र भएको व्यक्तित्वमा जनचाहना र माग दुइटैको प्रतिनिधित्व गगनजीले नै गर्न सक्नुहुन्छ। एक या धेरैले होला आफ्नो आफ्नो ढङ्गले, तर जे वास्तविकता हो यो के भनेदेखि जनताको भावना, कार्यकर्ताको भावना र पार्टीको नेतृत्वलाई जोड्ने काम चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यसलाई जोड्न सकेन र नेतृत्व एकातिर, जनता र कार्यकर्ता अर्कोतिर हुँदाखेरि जो समस्या हामीले यसभन्दा अगाडि भोगेका थियौँ त्यसबाट मुक्ति दिलाउनुको निम्ति नै उहाँलाई उम्मेदवार बनाएर जानुपर्ने आवश्यकता थियो भने अर्कोतिर 165 क्षेत्रमा नेपाली कङ्ग्रेसले भोट दिन पाउने भए त्यही सबभन्दा ठुलो उपलब्धि।
नेपाली काङ्ग्रेस पार्टीले विगतमा अभ्यास गरेको विषय भनेको निर्वाचन सम्पन्न भइसकेर आए पछाडि नेपाली काङ्ग्रेस पार्टीले देशको नेतृत्व गर्नुपर्दा कसलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने भन्ने विगतको प्रचलन हुन्थ्यो। निर्वाचनमा जाँदै गर्दा नै भोलिको गणितको सम्भावित आकलन गरेर हामीले अहिले चाहिँ बडा स्पष्टताका साथ कुनै अलमल बेगर बडा क्लियर ढङ्गले, बडा बोल्ड ढङ्गले, बडा विनम्र ढङ्गले हामीले हाम्रो उम्मेदवारलाई अगाडि सारेर जाने केन्द्रीय कार्य समितिबाट निर्णय गरेका छौँ। र यो निर्णय गर्दै गर्दा पत्रकार साथीहरू मार्फतबाट म स्पष्ट गर्न चाहन्छु 5वटा 7वटा बुँदामा। पहिलो चाहिँ हामीले उम्मेदवार चयन गर्ने कुरामा किन गयौँ? विगतमा हामी संसदीय दल बनेपछि मात्र मात्रै चयन गर्थ्यौँ, तर अहिले हामी चयन गर्नेतर्फ लाग्दै गर्दा मुलुकको विशिष्ट परिस्थिति जे बनेको छ, यो विशिष्ट परिस्थितिमा विशिष्ट ढङ्गले चुनाव विगतमा भन्दा भिन्न अभ्यासका साथ गइरहेको बेलामा आम नेपाली मतदाताले आफ्नो उम्मेदवारको बारेमा, आफ्नो भोलिको नेतृत्वको बारेमा जान्न चाहिरहेको कुरालाई दृष्टिगत गरेर हामी निर्णय गरेका छौँ। पहिलो। दोस्रो, हामीले हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा या मिडियाका साथीहरूले अरू पनि प्रस्तावित उम्मेदवारहरूको बारेमा समाचार बनाइरहँदा, अध्ययन गरिरहँदा, समीक्षा गरिरहँदा हामीले सोच्यौँ कि मिडियाका साथीहरूलाई पनि सजिलो होस्, मतदातालाई पनि सजिलो होस् कि कसलाई मत दिँदै गर्दा, कुन उम्मेदवारलाई कुन निर्वाचन क्षेत्रमा कुन चिन्हमा मत दिँदै गर्दा देशको प्रधानमन्त्री प्राप्त गर्दै गरेको व्यक्ति जो हुन्छ त्यो प्रधानमन्त्री बन्ने व्यक्तिलाई मापन गर्ने मापदण्ड के होस् भन्ने सन्दर्भमा मिडियालाई पनि एउटा आधार बनाउन सजिलो होस्, मतदातालाई पनि सजिलो होस् भनेर हामीले 5वटा मापदण्डको कुरा चाहिँ नेपाली मतदाता समक्ष, मिडिया समक्ष प्रस्तावित गर्न चाहेका छौँ, जसमा व्यक्तिको पृष्ठभूमिको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो। यी 5वटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा अहिले मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीका उम्मेदवार भनेर आएका उम्मेदवारहरूमध्ये नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावित गर्ने उम्मेदवार नै यो 5वटाको 500 पूर्णाङ्क भन्ने हो भने अब्बल नम्बरका साथ अघिल्लो पङ्क्तिमा उभिन सक्ने अवस्था छ। त्यसैले त्यो तथ्यका साथ चाहिँ हामी प्रस्ताव गरौँ भनेर हामीले अर्को निर्णय गरेका छौँ। तेस्रो कुरो, परिवर्तनलाई सम्बोधन गर्ने तागत कसले राख्दैछ अथवा जेनजी विद्रोहले अपेक्षा गरेको परिवर्तनको जे अपेक्षा थियो त्यसलाई साँचो अर्थमा आफ्नो पार्टीभित्र अभ्यास कसले गरेको छ। कुनै पनि राजनीतिक दलका प्रति हामी नम्रतापूर्वक विनम्रतापूर्वक प्रतिस्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन या छ भन्ने विषय मिडियाले खोज्नुहुन्छ। हामी यति मात्रै भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने, नयाँ सङ्कल्प गरेर नयाँ भिजनका साथ जाने दृढता राखेर नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन पनि गरेको छ, विशेष महाधिवेशनबाट नेतृत्व पनि लिएको छ, नयाँ नेतृत्व पनि लिएको छ र नेपाली काङ्ग्रेस पार्टी त्यसरी जाँदै गर्दाखेरि जेनजी प्रदर्शनले उठाएका मुद्दाहरूलाई सबल ढङ्गले नेतृत्व गर्न कसैले सक्दछ भने काङ्ग्रेसले सक्दछ भन्ने दृढतामा उभिएको छ। किनभने विगतमा नेपाली काङ्ग्रेस पार्टीले चाहे 7 सालको क्रान्ति मार्फत देशलाई प्राप्त भएको स्वतन्त्रता होस्, 46 मार्फतबाट प्राप्त भएको प्रजातन्त्र होस् या समावेशिताको लागि खडा गरिएको जग होस्, द्वन्द्वबाट शान्तिमा लगेर रूपान्तरण गरेको अवस्था होस्, संविधानविहीनताबाट संविधानमा पुर्याएको अवस्था होस् या एकात्मक राज्य प्रणालीबाट गणतन्त्रमा पुर्याएको अवस्था होस्, यी प्रत्येक मोडमा नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेको छ र सङ्घीयतामा पुर्याउने सन्दर्भमा पनि तात्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले उठाएका चाहिँ मुद्दाहरू पछिल्लो समय मधेस आन्दोलनले केन्द्रीय भागमा ल्याएको मुद्दालाई अन्ततः संविधानमा अङ्कित गर्ने, संविधानमा कार्यान्वयन गराउने र निर्वाचन मार्फतबाट त्यसलाई कार्यान्वयनमा लिएर जाने कर्म नेपाली काङ्ग्रेसले गरेको हुँदा परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फतबाट उठाएको यो देशमा सुशासन स्थापित हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले त्यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेदवारको बारेमा निर्णय गरेका छौँ। चौथो कुरो, प्रधानमन्त्रीको उम्मेदवार भन्दै गर्दाखेरि स्वाभाविक छ तपाईँ हामी कसैले कहीँ न कहीँ कुनै न कुनै रूपमा विद्रोही छविको पनि खोजी गरौँला। हाम्रो उम्मेदवार हामीले विद्रोही छवि भएको उम्मेदवारका रूपमा पनि प्रस्तुत गर्दैछौँ, तर सँगैमा विद्रोही छवि मात्रै होइन, देशको नेतृत्व गर्ने भन्नेको कुरा केवल पार्टीको नेतृत्व गर्ने विषय मात्रै पनि होइन। त्यसैले देशको नेतृत्व गरिरहँदै गर्दा मुलुकको विषयवस्तुलाई गहनतापूर्वक समीक्षा गरेर त्यसलाई मिहिन ढङ्गले बुझेर विषयवस्तुलाई बुझेर सुसंस्कृत ढङ्गले चाहिँ नेतृत्व गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। हामी दोहोऱ्याउन चाहन्छौँ, देशको प्रधानमन्त्री बन्ने व्यक्तित्वले झनै आवेगलाई होइन, संयम भाव र सौम्य प्रवृत्तिलाई अघि लगाउनु पर्ने हुन्छ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व चाहिँ हामीले प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा यो निर्णय गरेका छौँ। पाँचौँ कुरो, कुनै पनि नेतृत्वको परीक्षा या त सङ्घर्षको मैदानमा हुन्छ या त सत्ताको जिम्मेवारीमा रहेको बेला हुन्छ। हामीले प्रस्तावित गर्दै गरेको उम्मेदवार कुनै बेला नेपालको लोकतान्त्रिकरणको लागि, गणतन्त्र स्थापना गर्नका लागि दरबारको अघिल्तिर महाराजको कानमा पुग्ने गरी गणतन्त्र जिन्दाबाद भनेर सारा युवाहरूको नेतृत्व गरिरहेको व्यक्तित्व मात्रै होइन, छोटो समयको लागि सरकारमा जाँदै गर्दाखेरि पनि जाँदा बेदाग गएको, फर्किँदा बेदाग रूपमा फर्किएको, छोटो समयमा पनि मिडियाले उल्लेखनीय रूपमा चाहिँ कार्य गरेको भनेर समाचार लेख्न सक्ने गरी क्षमता प्रदर्शन गरेको, त्यसैले सत्तामा पनि सबल भएको व्यक्तित्व चाहिँ भोलि अनुभवजन्य उत्साह मात्रै लिएर मैदानमा जानु एउटा कुरा हो, तर परीक्षण भइसकेको अनुभव, परीक्षण भइसकेको क्षमतालाईका साथ चाहिँ देशको प्रधानमन्त्री बनेर जाने भन्ने कुरो अर्को विषय हो। त्यस कारणले त्यही बमोजिमको हामीले प्रधानमन्त्रीको उम्मेदवार चयन गरेका छौँ। छैटौँ कुरो, यो देशको भूगोललाई चाहे कर्णालीको भूगोल होस्, चाहे मधेसको भूगोललाई होस्, चाहे यो जाति होस्, त्यो जाति त्यो समुदाय होस्, यसलाई समग्रतामा बुझेको देश भन्दै गर्दाखेरि देशको भूगोललाई पनि र नागरिकको भावनालाई पनि सम्मिश्रण गरेर जान सक्ने व्यक्तित्व होस्, चाहे नेपालको सन्दर्भको मधेसीको सन्दर्भ होस्, महिलाको सन्दर्भ होस्, आदिवासी जनजातिको विषय होस्, थारूको विषय होस्, दलित समुदायको विषय होस्, अल्पसङ्ख्यकको विषय होस्, नयाँ दृष्टि र नयाँ सृष्टिका साथ चाहिँ जान सक्ने सोच राखेको व्यक्तित्व, सँगैमा एउटा टिम स्पिरिटका साथ चाहिँ राम्रोसँग कमान्ड गरेर जान सक्ने व्यक्तित्वलाई हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। यति भनिसकेपछि सातौँ बुँदामा म स्पष्ट गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले यो देशको सबैभन्दा बढी जनसङ्ख्या भएको भूगोल मधेस, सबैभन्दा बढी शहादत गरेको भूगोल मधेस, रामनारायण मिश्र र दुर्गानन्द झाहरूले शहादत गरेर सगौरव देशको शिर ठाडो बनाएको मधेस, स्वाभिमानका साथ मधेसका मतदातालाई, मधेसका नागरिकलाई राष्ट्रिय भावधारामा सँगसँगै एउटा जागरणका साथ लिएर जाने मधेस, त्यो राम जानकीको भूमिमा नेपाली काङ्ग्रेसको तर्फबाट बन्ने प्रधानमन्त्रीको उम्मेदवारलाई हामीले त्यही मधेसमा उम्मेदवार बनाएका छौँ। आज म तपाईँहरू समक्ष भन्न चाहन्छु, मिडियाका साथीहरू समक्ष, स्वदेश र विदेशका सबै समक्ष, कुनै अलमल बेगर बदलिएको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ, नवीन काङ्ग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेदवार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने सङ्कल्पका साथ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहन्छु। जो जो जहाँ जहाँबाट हेरिरहनु भएको होला, विगतका कमी कमजोरीहरूलाई आत्मालोचना गर्दै आगामी दशकको लागि नवीन जागरणका साथ जाने दृढता प्रतिबद्धता हामीले लिएका छौँ। एकपटक जोडले भनिदिनुहोस्, जय नेपाल, जय नेपाल। अब म तपाईँहरू समक्ष नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति फागुन 21 मा हुने निर्वाचन पछाडि 22 गतेदेखि गणना भइसकेर 25 गते पुग्दै गर्दा मतगणना पछाडि नेपाली काङ्ग्रेस पार्टी मुलुकको नेतृत्व गर्ने ढङ्गले आइसकेपछि देश सम्हाल्नका लागि हामीले प्रस्तावित गरेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मत रूपमा पारित गरेर प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेका व्यक्तित्व नेपाली काङ्ग्रेसका सभापति श्री गगन कुमार थापालाई तपाईहरु समक्ष सम्बोधन गर्न म निमन्त्रण गर्दछु।
विशेष गरेर बदलिएको काङ्ग्रेस, बदलिएको तस्बिर लिएर जनताको बीचमा जाने उम्मिद लिएर जुन दिएका थियौँ हामीले, सुरुवातमै 106 जना नयाँ उम्मेदवारहरू जनताको बीचमा हामीले रुखको झन्डा वाहकको रूपमा जनताको बीचमा प्रस्तुत गरेका छौँ। प्रत्यक्षतर्फ बढीभन्दा बढी समावेशी साथीहरूलाई हामीले उम्मेदवार बनाएका छौँ। राम्रो सङ्ख्यामा महिला उम्मेदवार र धेरै समावेशी चरित्रको उम्मेदवारहरू हामीले निर्वाचनमा प्रस्तुत गरेका छौँ। र यो निर्वाचनमा चयन गरिएका उम्मेदवारहरू पार्टीको सहमति, सहकार्य र एकतालाई स्थापित गर्ने उद्देश्यले सन्तुलित रूपमा हामीले यसलाई निर्णय गरेका छौँ र पार्टीलाई देशभरि पार्टीका साथीहरूलाई विजय गराउनको लागि नेपाली कङ्ग्रेस आजको निर्णय, आजको पार्टीको तेस्रो बैठकको निर्णयले पार्टीका आदरणीय उपसभापति, अनुभवी व्यक्तित्व, आकर्षक सबै चिजले भरिपूर्ण हुनुभएका हाम्रा सक्षम उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा देशव्यापी रूपमा पार्टीको निर्वाचन परिचालन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यो ठुलो सङ्ख्यामा मलाई लाग्छ यसको उहाँहरूले पार्टीका साथीहरूलाई कोड अफ कन्डक्ट पनि निर्माण गर्नुहुनेछ। साथै हामी मात्र होइन, हामीसँग प्रतिस्पर्धा गर्ने अन्यले पनि यस्तै किसिमको आचरण, यस्तै किसिमको सभ्यता प्रदर्शन गर्ने हुनेछ भन्ने विश्वास हामीले राखेका पनि छौँ। त्यस्तै गरेर यो चुनावलाई बढी प्रभावकारी बनाउनको लागि केन्द्रीय प्रचार प्रसार समिति हामीले गठन गरेका छौँ। यसको संयोजकत्वमा म स्वयं प्रवक्ता देवराज चालेसलाई सभापतिले प्रस्ताव गर्नुभएको छ र देशभरि यसमा साथीहरूले निर्णय पनि गरिसक्नु भएको छ। यसमा हामीले यसलाई प्रभावकारी बनाउनलाई बैठक बसेर आवश्यक गर्नुपर्ने चाँजो पाँचो सबै मिलाउने नै छौँ। यति नै मैले यस सम्बन्धमा निर्णय गराएँ। यसका अतिरिक्त निर्वाचनको समय छ, चाँडोभन्दा चाँडो धेरै निर्णय लिनुपर्ने भएको हुनाले केन्द्रीय कार्य सम्पादन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। त्यसका अतिरिक्त हामीले यस भवन, जुन किसिमको भवन छ अहिले, यो भवन यसलाई फेरि पुनर्निर्माण गर्नुपर्नेछ। यो पुनर्निर्माण गर्नको लागि पार्टीका पूर्व कोषाध्यक्ष नेता श्री उमेश श्रेष्ठकै संयोजकत्वमा भवन निर्माण समितिको काम उहाँले प्रारम्भ गर्नुहुनेछ, सम्पादन गर्नुहुने विश्वास बैठकले लिएको छ। यसै गरी राष्ट्रिय सभाको निर्वाचन हाम्रो अगाडि आइसकेको छ। राष्ट्रिय सभाको निर्वाचनलाई कोअर्डिनेट गर्ने, अगाडि बढाउने क्रममा पार्टीका उपसभापति पुष्पा भूषाल र प्रदेशका अध्यक्षहरूलाई यसमा हामी जिम्मेदारी दिने निर्णय गरेका छौँ। र सबैभन्दा आजको बैठकको अत्यन्तै ओजपूर्ण निर्णय जुन 15 सालमा भएको थियो, सायद योभन्दा अगाडि पनि हामीले प्र्याक्टिस गरेकै हौँ। गर्विलो नेपाली काङ्ग्रेसको इतिहासमा भरपर्दो भविष्य थप्ने उद्देश्यले आशा, सम्भावना, साहस र दृढता, अनुभव र अनुभव मात्रै होइन, प्रमाणित तथ्यले प्रमाणित गरेको अनुभव, यी सबै कुरालाई लिएर नेपाली कङ्ग्रेस पार्टीले आगामी 2082 सालको चुनावमा, चुनावभन्दा अगाडि हाम्रो प्रधानमन्त्री को हो, हाम्रो नेता को हो, कसको नेतृत्वमा देशले चुनावमा जानेछ, मतदाताको मत र विश्वास प्राप्त गर्नेछ, यो विषयको सगौरव घोषणा गर्नको लागि आज पार्टीले केन्द्रले निर्णय लिइसकेको छ। यसलाई विस्तारित रूपमा अझ बढी प्रभावकारी रूपमा देशभरि सन्देश दिने उद्देश्यले म आदरणीय उपसभापतिज्यूलाई प्रधानमन्त्रीको प्रस्ताव घोषणा गरिएको कुरालाई सगौरव जानकारी गराउन चाहन्छु।
अहिले सुरुवाती भए हाम्रो छोरा भतिजा उहाँले चाहिँ अब अत्याधिक रूपमा यो देशलाई राम्रो देश बनाउने र नेपाली जनताको हित र हितको काममा उहाँ दत्तचित्त भएर लाग्नुहुनेछ र नेपाली जनताले उहाँलाई चाहिँ जहिले सबैले यो ऊ नभनिकन सबैले मान्नेछन् र पार्टी एक बनाएर एक ढिक्का बनाएर लानुपर्नेछ।
तपाईँको उमेर कति वर्ष भयो?
मेरो 86 वर्ष उमेर भयो।
86 वर्षसम्म पनि अहिले काङ्ग्रेस नै हुनुहुन्छ?
काङ्ग्रेस सुरुदेखि बिपीकै पाला त्यही भएर त यो लिएको,
मेलमिलापको किताब पनि बोक्नु भएको रहेछ।
त्यही भएर अहिले बिपीले प्रतिपादन गरेका कुराहरू लेखेका छ।
यो किताबमा के लेखा छ? हो, ओके।
हो
अब की बार गगन सरकार हो?
हो हो अब त युवालाई दिनु पर्यो नि, अब युवाले चाहिँ गर्छ काम।
किन बनाउनु पर्यो गगन सरकार?
अब चाहिँ अब हामी बुढा जस्ता, हामी जस्ता बुढाले अब गरेर साथ दिने छैन, सक्दा नि सक्दैन।
बेलामा गर्नुभयो, बेलामा गर्नुभयो।
हजुर हो, हामीले गरियो जे गरियो, काङ्ग्रेस थामेर धानेर राखिएको छ। अब यो काङ्ग्रेसलाई चलायमान बनाएर यो देशलाई हराभरा बनाएर देशलाई सबैलाई सन्तोष।
अनि अहिलेसम्म काङ्ग्रेसले चाहिँ के गर्यो बा?
अहिलेसम्म काङ्ग्रेसले जे गर्यो भलै गरेको छ, नराम्रो कहिले कहीँ कतै काङ्ग्रेसले नराम्रो गर्यो भन्ने मलाई लाग्दैन, लाग्दैन।
लाग्दैन? हामी जस्ता युवाहरू विदेश गएका छन्, अति विदेश जाँदाखेरि चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले सचेत गराउनु पर्छ होला, नेपालमा राख्ने पर्ने वातावरण बनाउनु पर्छ होला।
अब त्यो यस्तो हो, त्यो कुरा त्यो कारणले अब युवाले अब चाहिँ गगन थापा जस्ता मान्छेहरू यो मुलुकमा आएपछि अब त्यस्ता युवाहरू विदेश जाने कुरो भन्दा यहीँ उद्योग कल कारखानादेखि लिएर विभिन्न उहाँहरूलाई रोजगारीका विषयवस्तुलाई लिएर उहाँहरूले चाहिँ नि
तपाईँ काङ्ग्रेसी हो। आशा छ गगन थापाले गर्छ भन्ने आशा छ?
गर्छ, एकदम पुरापुरी गर्छ। उसँग कति
अनि योभन्दा पहिलाका नेताले चाहिँ किन नगरे?
अब पहिला गरेनन्, अब कति गरे के गरे, अब त्यो के भने थामेर राखे, अब युवाले गर्छन्।
तपाईँहरू त देश बिगार्नु भयो नि त, तपाईँहरूले देश बिगार्नु भयो नि त।
अब हामीले देश बिगारे त कहीँ बिगारे ओरे केही छैन, तर के भने अब यहाँ विभिन्न पार्टी विविध मनका विचारहरू तलमाथि भए, तर यो काङ्ग्रेसले कतै कसैलाई बिगारेको
तपाईँलाई नेपाली बन्न मन लागेन, काङ्ग्रेस पार्टी मात्रै बन्न मन लाग्यो?
होइन। नेपाली भएर काङ्ग्रेस पार्टी भए हो त्यो नेपाली हुनु नै नेपाली काङ्ग्रेस हुनु हो।
हो, नेपाली हुनु नै नेपाली काङ्ग्रेस हुनु।
हो, म मेरो आफ्नो सोच र विचार, किनभने उनले प्रजातन्त्रलाई अँगालेको भएको हुनाले प्रजातन्त्रलाई चाहिँ बलियो र मजबुत बनायो भने
सुन्नु न बा, तपाईँ काङ्ग्रेस, म एमाले, अर्को माओवादी, अर्को रासपा, अर्को माओवादी, के अरे सबै पार्टी भएपछि नेपाली चाहिँ को भयो भन्नुहोस् त?
विभिन्न यसो हो, सबै नेपाली, तर नेपाल
तपाईँ पार्टीको विचार बोक्नुहुन्छ, पार्टीभन्दा माथि तपाईँहरू नेपालमा त हुनु भएन नि त बा।
भइयो नि त, किन भइएन भएर त चाहिँ अब यसलाई चाहिँ अब हराभरा बनाउने हो बाबु, यही हो हाम्रो जानेको कुरो, यही नै जान्नु छ।
अब की बार गगन सरकार भन्नुभएको छ, यो स्लोगन चोरिएको भन्न थालिएका छन्, के हो खासमा चाहिँ भन्नुहोस् त, यहाँबाट सुरु गरौँ न।
भने एउटा कुरो के छ भने कि अब मान्छेले विभिन्न दृष्टिकोणले आफ्नो गर्ने मूल्याङ्कन र क्यालकुलेसन हो होइन। यो चोरेको स्लोगन होइन कि यो यथार्थमा अहिले नेपाल राष्ट्रले मागेको, अहिले नेपाल राष्ट्रले चाहेको, नेपाली जनताले चाहेको नै हो। अहिले गगनलाई प्रधानमन्त्री रूपमा हेर्न चाहेको हो, यसकारण यो स्लोगन आएको, यसलाई चोरेको स्लोगन भन्न मिल्दैन।
ओके, भनेपछि अब की बार गगन सरकार
यसपालि चाहिँ गगन थापाको नेतृत्वमा नेपालमा उहाँको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा, नेपाली काङ्ग्रेसको सरकार बन्छ भन्ने कुरा एकदम ढुक्क भएर बस्नुहोस्।
ढुक्क। अनि उहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव लडिराख्नु भएको थियो, 3 पटक त्यहाँबाट लड्नु भएको, फेरि चौथो पटक सर्लाही 4 पुग्नु भएको छ, त्यहाँबाट चुनाव जित्न सक्ने सम्भावना छ त भने?
यो उहाँ आफ्नो इच्छाले जानुभएको होइन कि सरलाई क्षेत्र नम्बर 4 का कार्यकर्ताहरूको अनुरोधमा, रिक्वेस्टमा, उहाँहरूको रिक्वेस्टलाई धान्न नसकेर बाध्यतावश उहाँ चाहिँ नि आफ्नो क्षेत्र छोडेर अहिले सर्लाही क्षेत्र नम्बर 4 मा पुग्नुभएको, उहाँको कार्यकर्ताको अनुरोधमा एकदम उहाँ जितेर आउनुहुन्छ, यसमा ढुक्क भएर बस्नुहोस्, कुनै दुई मत छैन।
सर्लाही क्षेत्र नम्बर 4मा पुग्नु, तपाईँहरूले जिताउनुहुन्छ? जित्नु भएन भने?
जित्नु भएन भने कुरै छैन, ढुक्क होइन, नजित्ने कुरै छैन।
जित्नु भएन भने त अब की बार गगन सरकार त रहनै सकेन नि त। जित्नुहुन्छ?
तपाईँ लेखेर राख्नुहोस्, यही मिडिया मार्फत म यहाँलाई भन्छु, यसपालि उहाँ आनन्दले जित्नुहुन्छ, त्यहाँबाट पनि जित्नुहुन्छ, किनभने त्यहाँका कार्यकर्ताहरूको, त्यहाँका आम पब्लिक, आम जनताको चाहना नै हो कि हाम्रो क्षेत्रबाट आएर चाहिँ नि नेपाली काङ्ग्रेसका सभापति र भावी प्रधानमन्त्री हाम्रो क्षेत्रमा आएर चुनाव लड्नु र यहाँबाट विजय प्राप्त गरेर जाउन् भन्ने त्यहाँका आम पब्लिकको चाहिँ चाहना अनुरूप उहाँ चाहिँ क्षेत्र नम्बर 4 मा जानुभएको छ र उहाँ आनन्दले चुनाव जित्नुहुन्छ। यसमा ढुक्क भएर बस्नु तपाईँहरू।
ओके, अब यो तपाईँहरूको यो मुद्दा पनि फेरि सर्वोच्च अदालतमा विचाराधीन नै छ। आज फर्स्ट टाइम पहिलो पटक सभापति भइसकेपछि केन्द्रीय कार्यालयमा आएर चाहिँ पहिलो बैठक राख्दै हुनुहुन्छ। फेरि पूर्व सभापतिकै नाममा अथवा मुद्दा उतातिर गयो भने के होला भन्ने आकलन पनि गरिएको छ।
होइन, यहाँले हेर्नुभएको होला विशेष महाधिवेशन कुन रूपमा भएको छ र त्यहाँ भएका कति महाजन प्रतिनिधिहरूको उपस्थितिमा भएको छ, विधान सम्मत भएको छ कि छैन भन्ने कुरो यहाँले पनि हेरिसक्नु भएको छ, रिपोर्टिङ पनि गर्नुभएको छ।
हामीले रिपोर्टिङ पनि गरेका छौँ।
अनि विधान सम्मत भएको हुनाले अब कानुनी रूपमा चाहिँ उहाँहरू जानुभएको आफ्नो तरिकाले जानुभयो होला, आफ्नो ठाउँमा छ। तर हामीले यतिसम्म पुनः हामी विश्वस्त छौँ कि सर्वोच्च अदालतले पनि यस विशेष महाधिवेशनबाट निर्वाचित भएर आएका कार्य समितिलाई नै आधिकारिक नेपाली काङ्ग्रेस भनेर त्यहाँले निर्णय गर्छ भन्ने कुरोमा हामी आश्वस्त छौँ र विश्वस्त पनि छौँ।
हस्, धन्यवाद।
ल, thank you.